ब्रिज छ नि, भाइरल ब्रिजमा आइपुगेका छौँ। किन लुक्यो कि हेर न यता। ए अब म मात्रै जाँदैछु। अब मेरो मिसेस चाहिँ डर लाग्छ अरे, नजाने रे, म एक्लै गएर पारी पुगेर आउँछु। हेरौँ यहाँको दृश्य कस्तो छ। ल साथी हेर्नुहोस्, रमाउनुहोस्, खुसी हुनुहोस्। जिन्दगीमा खुसी नै हुनु नै ठुलो कुरा हो। सधैँ रिसाएर, रिस गरेर, डाहा गरेर कसैलाई पनि फाइदा हुँदैन। सबैको भलो सोच्नुपर्छ, आफूले आफूलाई एकदम महान सोच्नुपर्छ र अरूलाई पनि राम्रो सोच्नुपर्छ। राम्रो सोच विचार बनाएर बाँच्न सकियो, हिँड्न सकियो भने त्यही नै ठुलो कुरा हो मित्र हो। त्यसैले तेरो मेरो यो सब छोडिदिनुहोस्, एक दिन त जाने हो माथि, बुझ्नुभयो त? यताबाट फर्काउनु पर्यो। ओ मान्छेहरू यता आउँदैछन्, टन्नै छन्। आमा म यो पुल भत्किन्छ कि क्या हो, यता धेरै थाम्दैन कि क्या हो। ल मेरो मिसेस पर ढोकाबाट हेरिरहेको छ, कस्तो डरपोक छ भने जहाँ पनि डरपोक, जे गर्दा पनि डरपोक, साह्रै डरपोक परेछ मेरो मिसेस। म जस्तै डेरिङ हुनुपर्ने, म त यहाँबाट फलान पनि रेडी थियो, नमर्ने भए यहाँबाट फलानिदिन्थेँ। ओहो यहाँ त डोकै डोको रहेछ है। ल यहाँ सबै डोको रहेछ, डोको झुन्डाएर छ, हावा सिरिरी चलेको छ। नाइस, भेरी नाइस, नाइस। मलाई त मजा लाग्यो। यहाँ अगाडि यस्तो छ, यहाँ माथि डोकै डोको। यो तलको दृश्य, यहाँ रोड बन्दैछ। यो काठमाडौँ यता पूर्व जाने रोड हो, काठमाडौँ धुलीखेल, बनेपा धुलीखेल हुँदै उता पूर्व जाने रोड हो, सिन्धुली हुँदै पूर्वतिर जाने, धरान, धनकुटा, काँकडे उता दार्जिलिङतिर जाने रोड हो भने यो सट्ट यता यो काठमाडौँ जाने रोड हो। यहाँ पनि एकदम बिजी देखिन्छ। ल यो पुल माथिबाट देखिने दृश्य यस्तो छ। ल यो यता भक्तपुर सहर, भक्तपुर सहर पर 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 परसम्म देखिने यो भक्तपुर सहर हो। अब हामीहरू चाहिँ करिब करिब हेरिसक्यौँ। अब यहाँबाट चाहिँ यसो बाघ चाहिँ नजानु पर्यो, यो बिचबाटै फर्किनु पर्यो। यस्तै छ यहाँको। त्यो पारी गाडी राखेर आउँदा पो हुँदो रहेछ, हामीलाई थाहा भएन। माथि गयो, अब फर्केर फेरि पहिलाकै ठाउँतिर जानुपर्नेछ। छोरा घर, ब्याक टु होम। ल साथी हो, आजको लागि यति नै। हाम्रा चेलीहरू आउँदैछन् खुसी भएर। ल पारिपट्टि चाहिँ अब गइएन, म यहीँबाट ब्याक टु होम। ल साथी हो, यहाँको पुलको दृश्य पनि देखाएँ, कस्तो लाग्यो भन्नु होला है। आज हामी साँगा महादेवको मन्दिर घुम्न आएको। यो यहाँ यो गेटबाट भित्र पस्ने हो। अब हेरौँ के कस्तो रहेछ दृश्यहरू, हेर्दै जाउँ। अहिले हामी गेटभित्र पसिसकेका छौँ। यहाँको दृश्य यस्तो रहेछ। Resort wellness spa, Bhaktapur, Nepal, member ITC hotels group. दामी देखिन्छ। ल यहाँ पानी पनि रर झरिरहेछ। यहाँ माथि झन्डाहरू पनि रहेछ। गजबको देखिन्छ इन्ट्रान्समा चाहिँ। ल रमाइलो रहेछ यहाँ पनि। साह्रै धुलो लाग्यो तिमीलाई? दामी धुलो रहेछ नि त बाटोमा त पाउडर। ओहो, अझै 1 इयर चाहिँ लाग्छ जस्तो छ त्यो धुलोहरू कम्प्लिट हुनलाई, बाटो कम्प्लिट हुनलाई। हाइवेमा लास्टै धुलो रहेछ। राम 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 राम। यहाँको रिसोर्ट रहेछ। रिसोर्टको बाहिरको भ्यू पनि एकदम एमेजिङ छ, निकै राम्रो लाग्यो। छिरिसकेका छौँ है कम्पाउन्डमा। यहाँ निस्केर एकछिन आराम गरेर अब घुम्ने। घाम लागेको छ, घमाइलो छ, रमाइलो छ। आज पनि टुरिस्टहरू त थुप्रै रहेछन्, हिँड्दैछन् उतातिर। अब हेरौँ यताबाट घुमाउँदै घुमाउँदै अब सबैको दृश्य यसो कैद गरेर तपाईँहरूलाई पनि देखाउनु पर्यो। अब हेर्नुहोस् है राम्रोसँग, हेरेर लाइक सेयर कमेन्ट सब्सक्राइब पनि हानिदिनु होला। एक सब्सक्राइब भन्दा तपाईँहरूको केही जाँदैन होइन त। मेरो सब्सक्राइब बढ्छ, हाम्रो सब्सक्राइब बढ्छ, तपाईँहरूको पनि बढाइदिउँला। कमेन्ट गर्नुहोस्। यहाँनिर पहिला एकदम राम्रो झरना थियो, अहिले चाहिँ झरना चाहिँ बन्द गरेको छ। यहाँ पानी आउँथ्यो, अझै पनि पानी चाहिँ छ यहाँ तल यो साइडमा। यस्तो छ यहाँ। यो यतापट्टिको क्याफे हो, शुद्ध शाकाहारी भोजनालय, प्योर भेजिटेरियन फुड रहेछ। हरेक फुडको 320 रे। ल यहाँनिर बस्ने चौतारी रहेछ, साथीभाइहरू बसिरहेका छन्। अहिले यो बाटो चाहिँ बन्द गरेछ। यो बाटो ठुलो थियो, उता हेर्दै हेर्दै आउँथ्यो, रमाइलो थियो बाटो। महादेव पछाडिपट्टि छौँ अहिले हामी। यो तलको भाग हो। यस्तो चाहिँ यो माथि, यो पछाडिपट्टिको दृश्य। यो वर्ल्ड टलेस्ट स्ट्याचु भन्छ महादेवको। आमामा, माथि टोपी नै खस्ने रहेछ पछाडितिरबाट हेर्दा पनि। ल यहाँनिर के लेखेर, शिवभक्त श्री कमल जैन एवं श्रीमती सायर जैनद्वारा निर्मित, सम्वत 2066 सालमा बनेको रहेछ। ए अझ नजिक लिएर देखाइदिन्छु। यहाँबाट चाहिँ अलिक क्लियरै आउँछ जस्तो छ, तर अग्लो यहाँबाट हेर्दा त मान्छे टाउकै ढल्ने रहेछ। ल यो साँगाको विश्वको सबैभन्दा ठुलो अग्लो स्ट्याचुको दर्शन गर्नुहोस् हाम्रो महादेवको। ल महादेव भगवानले हामी सबैको रक्षा गरून्। जय हर हर महादेव। यहाँ पनि मुसो, गणेश, लक्ष्मी भगवानहरूको स्ट्याचु रहेछ यतातिर पनि। आज घाम लागेको छ, एकदम उज्यालो सनी डे, रमाइलो रमाइलो। यो अगाडिपट्टि महादेव भगवानको अगाडिपट्टिको दृश्य हो। यहाँ घन्टीहरू पनि झुन्डिया देखिन्छन्। यहाँ हामी यसो हेरेर चट्ट लाएर यहाँनिर नन्दीको स्ट्याचु पनि छ, यहाँ बसिरहेको छ। र यहाँनिर यताबाट उँधोबाट यता उँधो निस्किने ठाउँ बाटो, यहाँ पनि यहाँ मन्दिरको यो महादेवको स्ट्याचुको अगाडि यसो उँधो झर्ने बाटो। यहाँ अब भक्तजनहरूको भिड पनि छ। यहाँनिर मन्दिर रहेछ। मन्दिरको फोटो लिनु मिल्छ मिल्दैन, चुप लाएर लिनु पर्ला। यस्तो रहेछ अब ब्रह्माको रहेछ भित्र फोटो, गुप्त शिव। ल अलिकति भित्र गएर देखाइदिनु पर्यो। यहाँबाट उँधो देखिने दृश्य पनि एकदम सुन्दर मनमोहक छन्। यहाँ तलसम्म गएर हेरौँ है त। यहाँ भक्तजनहरूको उल्लेखनीय भिड पनि छ। आज यहाँ स्पेसली इन्डियन मूलका भक्तजनहरू धेरै देखिँदैछ। आज हाम्रो नेपालीहरूको चाहिँ सरस्वती पूजाको दिन, त्यही भएर सबै जसो विद्यार्थी भाइ बहिनीहरू र स्कुलका मान्छेहरू चाहिँ अब आज सरस्वती पूजा मनाउन सबैतिर, सबै विद्यालयतिरै व्यस्त नै छन् क्यार। हाम्रो घर छेउको स्कुलमा नि सरस्वती पूजाको भव्य कार्यक्रमहरू चलिरहेको थियो, त्यही भएर सबै स्कुलतिर पनि त्यस्तै होला। त्यही भएर आज अलिक थोरै मान्छेहरू आएको देखिन्छ यता। यो लास्ट के रहेछ तल झरेर अब यहाँबाट घुम्दै घुम्दै अब यसो हो, अब यताबाट उँभो जाने हो। ल यहाँबाट चाहिँ महादेवको स्पष्ट पुरा फुल कभरेजमा देखिने रहेछ। ल यस्तो छ यहाँको महादेवको दृश्य। हेरेर रमाइलो गर्नुहोस्, महादेवको दर्शन गरेर आशीर्वाद लिनुहोस्। यी महादेव भगवानले यहाँहरूको सबै चाहेको कुरा पुरा होस्। आज हामी यहाँ साँगामा रहेको महादेवको स्ट्याचु भएको ठाउँमा महादेवको मन्दिर घुम्न यो डाँडामा आइपुगेका छौँ र घुम्ने क्रममा यहाँ तल झरेर भिडियो लिएको है। यो भिडियो हाम्रो अब भाइरल हुन्छ, भाइरल बनाइदिनु होला। यहाँ शिवलिङ्गको सम्झना स्वरूप यो के हो, सोमनाथजी भगवानको मूर्ति रहेछ। त्यसै गरी यहाँ श्री मल्लिकार्जुनजी शिवजी हुनुहुँदो रहेछ। यहाँ शिवजीको अर्को नाम यो महाकालेश्वरजीको शिवलिङ्ग। यो चाहिँ श्री अमलेश्वरजी शिवजीको लिङ्ग रहेछ यहाँ। यो श्री वैद्यनाथजी शिवजीको। यो चाहिँ श्री भीमा शङ्करजी शिवजी। यो शिवजीका अनेक रूपमध्ये यो चाहिँ श्री रामेश्वरजी। यो शिवजीको अर्को नाम हो श्री नागेश्वर शिवजी। यो हो श्री विश्वेश्वर जी भगवानको प्रति मूर्ति प्रतिरूप। यो चाहिँ श्री त्रयकेश्वरजी को मूर्ति, भगवानजी की जय। यो चाहिँ केदारनाथ जी भगवानको स्ट्याचु मूर्ति। यो कैलाशनाथ महादेव मूर्ति भक्तपुर जिल्ला र काभ्रेपलाञ्चोक जिल्लाको बीचमा रहेको सिमाना साँगा स्थित छ। यो विश्वको सबैभन्दा अग्लो शिवको मूर्ति हो। यो 143 फिट अर्थात् 44 मिटर अग्लो यो मूर्ति कङ्क्रिट, तामा, जिङ्क र स्टिलबाट बनेको छ। काठमाडौँबाट करिब 20 किलोमिटर पूर्वमा पर्ने यो स्थल प्रसिद्ध धार्मिक र पर्यटकीय गन्तव्य हो, जहाँ शनिबार र अन्य चाडपर्वमा धेरै भक्तजनहरू आउँछन्। यो मूर्ति 2004 देखि 2011 को बीचमा निर्माण गरिएको थियो। मूर्ति परिसरमा साना शिवलिङ्ग मन्दिरहरू, शान्त बगैँचा र वरिपरि फफराहरू छन्। यहाँ पूजाका साथै महाशिवरात्रि र तीजमा विशेष उत्सवहरू मनाइन्छ। यो काठमाडौँ उपत्यका नजिकैको एक लोकप्रिय वान डे ट्रिप र पिकनिक स्थल पनि हो। ल साथीहरू, हामीहरू घुमघाम गरेर महादेवको दर्शन गरेर पहिला जहाँबाट पसेका थियौँ त्यहीँनिर आइपुगेका छौँ। अब त्यति भन्दै हामीले तपाईँहरूलाई भिडियोहरू पनि देखायौँ, महादेवको दर्शन पनि गरायौँ। दर्शन गरेर यो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। महादेव भगवानले तपाईँहरू सबैको रक्षा गरून्। जय शम्भु, जय महादेव। फेरि भेटौँला। Bye bye.